Welcome back छ फेरि पनि सबैजनालाई। आज चाहिँ सेकेन्ड डे हो है अप हिमाल सिरिजको। अनि म चाहिँ अहिले भालुबाङको होटेलमा छु होइन। सकभर पानी नै रहिसकेपछि हिँड्ने भनेर सोचिरहेको छु। हेरौँ अब के हुन्छ। रोकिँदैन, तनाव छ, रोकिँदै रोकिँदैन। यस्तो छ सिन है, पानी परेर गाह्रो छ हौ, गाह्रो छ। अब म चाहिँ नास्ता गर्न गएँ। अब नास्तामा हेरौँ अब के के हुन्छ, अनि खानु पऱ्यो। अनि त्यसपछि अनि यात्रालाई अगाडि बढाउनु पऱ्यो है त।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right.
अनि यहाँबाट चाहिँ लुम्बिनी प्रदेश सकिन्छ होइन, उयो गेटबाट यहाँसम्म चाहिँ लुम्बिनी प्रवेशमा पर्यो। त्यो गेट पछाडि चाहिँ लुम्बिनी प्रवेशमा पर्दैन, प्रदेशमा पर्दैन। अब म चाहिँ अब भालुबाङबाट निस्केको, अब कोहलपुर हुन्छ कि कता हुन्छ त्यतातिर गएर बस्नेछु। अनि त्यसपछि हाम्रो राइड भने त अब नन भइहाल्छ होइन। अब हिजो त राति ढिला ढिला भयो, अनि त्यही भएर के फोकटमा अब राति राति हिँड्नु झ्याउ हुन्छ भनेर म चाहिँ राति राति हिँडिनँ, त्यही भएर यतैतिर बसेको खासमा। अब यो चाहिँ रापती नदी है, रापती नदी हो। यस्तो छ गाइज। अब मिलाएर कता बस्दा ठिक हुन्छ त्यतैतिर बस्नुपर्छ है त गाइज। कोहलपुरलाई सिधै जानु पर्यो। यो चाहिँ बजार हो, भालुबाङको बजार। बाटो चाहिँ सिधा छ है, भालुबाङबाट सिधा छ बाटो। सोलो राइडमा चाहिँ होइन इन्टरकमले चाहिँ बहुत हेल्प गर्दो रहेछ क्या, किनभने नत्र त अब सोलो राइडमा इन्टरकम नभइदिएको त लास्ट बोर झ्याउ लाएर निन्द्रा लाग्ने हुन्थ्यो होइन। इन्टरकमले गर्दाखेरि चाहिँ जे होस् एउटा ठिक्कको साउन्डमा म्युजिक बजाएर म्युजिकको तालमा हिँड्न चाहिँ मजा आउँदो रहेछ क्या। जस्तै ड्राइभर म माइलो मोटर चलाउँदै भने जसरी होइन, जे होस् इन्टरकमको चाहिँ त्यति हेल्प गर्छ इन्टरकमले चाहिँ। अब लमही आउनलाई 12 किलोमिटर गाइस, 12 किलोमिटर। बाटो चाहिँ पिच पिचै हो होइन, तर हल्का पिच पनि अलिकति खाडल खुडुल जस्तो टाइपको पिच भयो क्या, स्मुथ जान पाएन, स्मुथै जान पाएन क्या। यो बर्दियाको जङ्गल हो र होइन होला यो। यो बर्दिया जङ्गल हो दाइ, बर्दियाको जङ्गल हो र यो? यो बर्दिया जङ्गल हो दाङको? बर्दिया जङ्गल अझै माथि हो, धेरै तल हो। ए कोहलपुर यही बाटो जान्छ होइन त? ए हस् दाइ। भनेपछि यो बर्दियाको जङ्गल होइन रहेछ, धेरै माथि छ अरे बर्दिया जङ्गल आउन, त्यही भएर स्कटिङमा नपरिएको। अब बर्दियाको जङ्गल आएको भए स्कटिङमा परिन्थ्यो। हरियो वन नेपालको धन भने यही हो गाइज। यहाँ एकछिन बस्नु पर्यो, यहाँ एकछिन बस्न खोज्या बाघ साग आउँछ कि आउँदैन भने? आउँछ? ए ल, बस्न मिल्छ नि होइन यतातिर? ए ल, ए ल हस्। यसो बुझेको बाघ साग आउँछ कि आउँदैन भनेर होइन, किनभने यहाँ यस्तो दामी ठाउँ लाग्यो क्या। यसो एकचोटि ट्याक्क लाएर बसेर एउटा ड्रोन सट ट्याक्क हान्न पायो भने हरियाली दामी निस्किन्छ नि त। त्यही भएर म यता जाँदैछु, यता ड्रोन सट निकाल्छु। बाइक जान्छ त यहाँबाट, सरर गयो भने बाइक जान्छ।
झन्डै लड्या गाइज होइन। अब एकछिन ट्याक्क यहाँ बस्ने, डाइट पनि पेलौँ अलिअलि होइन। असानी, ए हामी अहिले असानीको जङ्गल हो यो, के हो जङ्गल हो कि के हो खासमा यो? बाघ साग आउँछ कि आउँदैन यतातिर? बस न बस, खाने हो? ओहो ल अर्को भाइलाई पनि बोलाउनु, कस्तो लजाएको। नखाने केही हुन्न हो, म त्यस्तो होइन टुनामुना गर्ने खालको मान्छे सोचेँ कि यार, छ्या घुम्न हिँड्ने मान्छे हो यार। भन्छ यो असानी ठाउँ भन्छ। अनि कतातिर बस्छ? यतैतिर हो। ठाउँ दामी लाग्यो त्यही भएर यसो बस्यो क्या यतातिर। ल ल आमा होइन, गफ खेल्ने ठाउँभन्दा केही कम छ त छैन नि त। त्यही भएर अनि एकछिन बस्यो हो खासमा। ड्रोन पनि उडाइहालेँ, भाइहरू पनि आए, एकछिन रमाइलो गरियो, कुराकानी गरियो, सानो ड्रोन क्लिप पनि हानियो। अब भाइहरू सपोर्ट गर्छु भनेर गएका छन्, हेरौँ के हुन्छ होइन। ठिकै छ, अब सामान प्याक गर्ने अनि आफ्नो राइडलाई कन्टिन्यू गर्नुपर्ने छ होइन। ल गाइज भन्दै अब बिच बिचमा भेट्दै गर्नुपर्छ है त। ल बाटै रहन्छ। उक्लेला त। खतरा उक्ले त गाइज। ओहो पुन्टुरु, ओहो आमा गाई नै गाई छ है यतातिर। मेरो मन उल्टी लमी नगरपालिका। अब यहाँ सोध्नुपर्छ है गाइज, सोध्नुपर्छ। दिदी कोहलपुर। ए यही हो रे दिदीले भने। यो लमिहीको अमलिया भन्ने ठाउँमा आइपुगेका छौँ। अब यो अमलियाको चोकबाट लेफ्ट लाग्न पर्ने रहेछ कोहलपुरको लागि। म चाहिँ अब कोहलपुरतर्फ जाँदैछु गाइज। टाइम लिमिट के हो? तपाईँ भिटिआरएसको निगरानीमा हुन्छ। टाइम लिमिट के हो? निकुञ्जको सुरक्षा चेक जाँच रे के हो? यही हो क्या, शिवखोला पोस्ट रहेछ। तपाईँहरूलाई बाँके राष्ट्रिय निकुञ्ज हार्दिक स्वागत छ भन्छ। हजुर। अनि यहाँ चाहिँ टाइम कार्ड दिनु हुँदो रहेछ। यो टाइम कार्ड हो। 28 मिनटभित्र पुग्न पर्ने रहेछ, त्यही भएर 35 र 40को स्पिडमा कुदाउनु पर्ने रहेछ।
त्यही भएर यो ठाउँमा धेरै स्पिड कुदाउनु हुँदैन है, धेरै स्पिड कुदाउनु हुँदैन। 28 मिनटभित्रमा बल्ल पुग्नुपर्ने हुन्छ हामी त्यहाँ। त्योभन्दा छिटो पुग्यो भने भाटा हान्छ आर्मीले। आर्मी त कडा हुन्छ नि फेरि, किन कुदाएर आइस भन्दै हान्छ नि फेरि। यहाँबाट चाहिँ टाइम कार्डको काम सकिँदो रहेछ होइन। अब चाहिँ यहाँ आफ्नो हिसाबले हिँड्न पायो, आफ्नो हिसाबले हिँड्न पायो यताबाट चाहिँ। जस यो राम्रो राम्रो अनुशासन हो यो। यतिले गर्दाखेरि वन्यजन्तुलाई नै हार्म भएन, मान्छेलाई नै हार्म भएन नि त। फाइनल्ली गाइज हामी कोहलपुर आइसकेका छौँ। सुन्नु न, यो कोहलपुर बजार हो यो? अझै हो बजार चाहिँ?
यो चप्पल आधी किलोमिटर अब।
ए हस् हस्। भनेपछि कोहलपुर बजार चाहिँ अझै माथि रहेछ। हुन चाहिँ कोहलपुरै हो यो पनि होइन। यो कोहलपुर बस पार्क होला। बस पार्क रहेछ कोहलपुरको। राम्रै तरिकाले बनाएर रहेछ। अब यसो कोहलपुरतिर बसेर यसो खाजा नास्ता गर्नु पर्यो। अनि त्यसपछि हामी के अरे अत्तरियातर्फ जान्छौँ। ल गाइज, खाजा साजा खाइयो, पेट फुल बनाइयो। यो कोहलपुरमा Nepalgunj medical college teaching hospital रहेछ। मेन रोड छुन्छ त होला नि, छुँदो रहेछ। ल अब हामी कर्णाली पुल हुँदै अत्तरियातर्फ लाग्दैछौँ। आजको बास चाहिँ अत्तरियातिरै हुन्छ। अनि त्यसपछि अनि बाँकी कुरो वहाँ पुगेपछि थाहा हुन्छ है त गाइज।
चिन्ता छ नि त। हामीलाई के
गाडीको वेटिङमा छौँ हामी चाहिँ। यहाँबाट गाडीको अघि पछि मात्रै लाएर हिँड्न पाइन्छ होइन, त्यही भएर हामीलाई यहाँ वेट गराइदिइरहेछ। त्यही भएर हामी गाडीको वेटिङमा छौँ।
चिसापानीदेखि यता परेछौँ।
ए काठमाडौँबाट? हजुर हजुर
कहाँ घुम्न भन्नु हो कि सर?
हजुर, म अपी हिमाल।
ए अपी हिमाल घुम्न जाने।
हजुर हजुर।
ए अब यो निकुञ्जा पर्नु परेछ सर, 12-13 किलोमिटर छ।
ए मेन बाघको आतङ्क चाहिँ यहीँ हो।
त्यहाँ बढी
ए
कति मान्छे खायो खायो कि यो ठाउँमा
धेरै खायो है मान्छे,
लगभग लगभग हप्ता 10 दिनमा एक एक खान्छ।
हप्ता 10 दिन एउटा न एउटा खाइदिइरहन्छ।
गाउँलेहरू भैँसी चराउन, गाई चराउन, घाँस दाउरा काट्न गाउँ छ नि तल।
ए त्यस्तो बाघको आतङ्क रहेछ त, अनि चराउन जान दिन चाहिँ नहुने हो।
नआऊ त भन्छ के अरे सर आर्मीले, के गर्ने बाध्यता के सर। अब भैँसीलाई घाँस चाहियो, गाईलाई घाँस चाहियो, दाउरा चाहियो, घर बस्ती भइसकेपछि समस्या हो।
कुन कम्पनीको ल्यायो?
गाउँतिर खासै ग्यास युज हुँदैन,
ग्यास युज हुँदैन पहिलो कुरा, कहिले पैसै हुँदैन कि सर, त्यस्तो नि जिन्दगी छ नि त।
त्यस्तो नि
जस्तो सरकारले धनी भइगयो भन्ने सोचिरहेको नि, त्यस्तो धनी छैन नि।
हो नि।
एक साँझ एक साग काट्न गाह्रो छ मान्छे।
भनेपछि अब गाडी आयो, अब हामी जान पाउँछौँ होला है। अब दुईवटा गाडी आयो, अब पठाउँछ होला नि त अब हामीलाई।
सँगै जाने हो सर, टाइम काटेर सर, हामीले 22 मिनटमा उता पुग्ने हो, ठ्याक्कै 40 बेसी हो,
ए सँगै हो? ए ए
40भन्दा 41मा चलाउने।
ए कहानी यस्तो रहेछ यताको। अब हामी सँगसँगै हिँड्नुपर्छ यहाँबाट।
अब हामी यहाँबाट सँगसँगै जाँदैछौँ है त गाइज, 40को स्पिडमा मात्रै हो। यहाँ चाहिँ हप्तामा केही नभने एउटा दुईवटा मान्छे चाहिँ खाइदिरहेको हुन्छ भन्ने कुरा सुनिहाल्नुभयो। फाइनल्ली गाइज हामी कर्णाली पुल आइपुगेका छौँ। अनि यो पुल तर्ने बित्तिकै हामी बर्दिया जिल्लालाई छोड्छौँ होइन, अनि सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा प्रवेश गर्छौँ। यो नेपालको सबैभन्दा लामो नदी भनेर पनि चिनिन्छ। कर्णाली पुल, यो कर्णाली पुल कटिसकेपछिको बाटो हो। यस्तो दामी छ है, सिधा पिच, हरियाली, खुल्ला, दामी। लम्की बजारबाट पनि अझै 60 किलोमिटर रहेछ अत्तरिया, भनेपछि लगभग आधा एक घन्टा, आधा एक घन्टा। अब यत्तिकै 80 70 80को स्पिड हाँक्नु पायो भने आधा एक घन्टा।
The fire burned out, darling. It's fading slow and deep. I'll keep on moving forward, but I'll cry myself to sleep. The fire burned out, it's gone and gone for good. The fire burned out, oh, it's gone and gone for good.
यो ठ्याक्कै लोकेसन थाहा भएन है, यहाँनिर कराते हो कि तेक्वान्डो गुरुहरूले सिकाइरहनु भएको रहेछ। अनि मलाई यो पुलनिरको यो बगर जस्तो ठाउँमा यत्रो खुल्ला ग्राउन्डमा त्यो हाम्रो गुरुले ट्रेनिङ दिनुभएको देख्दाखेरि क्या दामी राम्रो सिन लाग्यो क्या मलाई। अनि म बाध्य भएँ क्या, बाध्य भएँ भिडियो बनाउनलाई। अनि मैले गुरुसँग पर्मिसन लिएर चाहिँ भिडियो बनाएँ होइन। त्यो गुरुले चाहिँ मलाई भिडियो बनाउन दिनुभयो होइन। बाइक ल्याउनु नहुन्थ्यो, गल्ती भयो, भिडियो बनाउन दिनुभयो, मैले भिडियो बनाएँ। उहाँ हाम्रो गुरुलाई पनि धेरै धेरै धन्यवाद मलाई भिडियो बनाउन दिनुभएकोमा। सिन क्या राम्रो लाग्यो क्या मलाई, हुन्छ नि, त्यही भएर मन थाम्नै सकिनँ। अनि भिडियो बनाउनलाई पर्मिसन माग्न गएको है खासमा। अनि भिडियो बनाएँ, त्यहाँनिर सिकिरहेको छन् है तेक्वान्डो भाइ बहिनीहरूले। यो दामी सिन देख्छ के। अत्तरिया बजार हो यो होइन। होटेल सुदूरमा मैले रुम बुक गरिसकेको छु होइन। अब म होटेलतर्फ जाँदैछु। अब ट्याक्क होटेल गएर फ्रेस भएर आनन्दले रेस्ट गर्नेवालामा छु। फाइनल्ली गाइस म होटेल आइपुगेँ। हजुर दाइ आराम?
Welcome sir.
हजुर हस् दाइ हस्।
मैले रुम भनेको छु, माथि पनि होटल छ, ड्युटी माथि परेको छ मेरो।
ए
यहाँ भाइ छ, मैले सबै सम्झाइसकेको छु। 801 नम्बर कोठा है।
हस् दाइ हस् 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 दाइ हस् दाइ हस्।
80। तपाईँलाई शुभ होस्, मङ्गलमय होस् है। मेरो ड्युटी माथि छ हजुर।
ए हुन्छ हस् हजुर।
यो होटल चाहिँ मेरै हो। अब हाम्रो माथि बस पार्क अगाडि पनि छ होटल, अनि त्यहाँ मान्छे नभएर आफू त्यहाँ।
ए हस्
तपाईँले फ्लेक्सिबिलिटी गराउँछ केटाहरू, एकदम फ्रेङ्क छ, मजाले चिल भएर तपाईँ जति सजिलो लाग्छ त्यति सजिलो बनाउने आफैले है।
हस् दाइ हस् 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 दाइ हस् हस्।
हस्, thank you so much.
फाइनल्ली आइपुगेँ म है। हेलो ब्रदर, हुन्छ रुम हेर्नु पर्दा डाइरेक्ट राखिदिने हो, म लास्ट थकै लागेको छ। अनि ठिक छ, छोड्नु, ठिक छ। काठमाडौँदेखि बाल्कोनी के छ? बाल्कोनी भएको छ कि छैन साँच्चै? बाल्कोनी भएको भए झन् दामी।
बाल्कनी भएको छैन न, अरू रुम के छ बाल्कनी? सबै यस्तै हो। ल ठिक छ, रुम दामी छ रुम, यतिको रुम दामी हो नि यार, बवाल छ नि यतिको। ल हस् ब्रदर, म अहिले आउँछु नि, के के गर्नुपर्छ है। ल गाइज, फाइनल्ली म होटेलमा आइपुगेँ। अनि दाइ पनि एकदम फ्रेङ्कली लाग्यो है मलाई, आउने बित्तिकै पुरा चिल पारामा है कुराकानी गर्नुभयो, एकदम हुन्छ नि जे होस् रमाइलो लाग्यो। नयाँ नयाँ ठाउँ अलिअलि हुन्छ नि त, अब नयाँ ठाउँमा नयाँ म नयाँ भएँ अलि, अनि अलिअलि अर्कै हुन्छ नि त। जस दाइले कुल पाराले चिल पारामा बोल्या भएर आफ्नैपन लाग्यो क्या, अनि आफ्नै मान्छे जस्तो लाग्यो, जे होस् खुसी भयो क्या म। अनि अहिले म होटेल सुदूरमा छु। अब यस्तै छ, अब आज रेस्ट गर्ने के कस्तो हुन्छ अनि बाँकी कुरो पछि गरौँला है त गाइस। ल।